ड्रोन भन्न बित्तिकै हामी धेरैको इच्छा छ ड्रोन किनेर उडाउने र मेरो पनि इच्छा थियो र मैले पनि सकिरहेको थिइनँ ड्रोन किन्नलाई। र फाइनली मेरो युट्युब च्यानलमा 4.6K family हुँदै गर्दा मैले एउटा ड्रोन लिएको छु DJI को र त्यही ड्रोन आज हजुरहरूमा अनबक्सिङ गराउँदैछु। हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म युनिक आइसिङ तामाङ। र साथीहरू, मैले चाहिँ ओलिस स्टोरबाट एउटा ड्रोन लिएको छु र यही ड्रोन चाहिँ हजुरहरूमा अनबक्सिङ गरेर देखाउँदैछु। र आउनुहोस् हेरौँ ड्रोनभित्र के के आउँछ, हामी खोलेर अनबक्सिङ गरेर हेर्नेछौँ। म यो अनबक्सिङ गरेर देखाउँदैछु हजुरहरूलाई के के आउँछ यो भित्र। यो ड्रोन चाहिँ DJI को मिनी 4K भन्ने ड्रोन हो र बजारमा मिनीको धेरै सिरिजहरू आइसकेको छ र त्यसमध्ये मैले चाहिँ मिनी 4K लिएँ। एकदमै बजेटको हिसाबले हामीले ड्रोन लिनुपर्ने हुन्छ र म चाहिँ फर्स्ट टाइम ड्रोन लिँदैछु। फर्स्ट टाइम ड्रोन लिएको र एकदम सिक्ने हिसाबले र काम चलाउ हिसाबले पनि किनेको हो। हुन त बजेट अनुसारकै ड्रोन लिनुपर्छ हामीले, किनभने धेरै खर्च गरेर पनि हामीले अब ड्रोनलाई अहिले नै हामीले स्मुथ चलाउन सक्ने भइसकेका छौँ। त्यही भएर पनि मैले यो मिनी 4K drone लिएको र यो ड्रोन चाहिँ कतिमा लियो र भन्ने कुराहरू पनि खुल्दुली हुनसक्छ र म तपाईँहरूलाई यसको प्राइस पनि भनिदिनेछु, किनभने मैले यो लिँदाखेरि उहाँहरूले मलाई केही डिस्काउन्ट पनि गरिदिनु भएको छ। र यो ड्रोन चाहिँ फाइनली मैले दर्ता पनि गरेको छु, किनभने ड्रोन चाहिँ दर्ता गर्नुपर्ने हुन्छ नेपालमा र दर्ता गरेपछि चाहिँ विभिन्न इलिगल झन्डहरूबाट बचिन्छ, नत्र भने चाहिँ त्यही हो नेपालमा अब यताउता भइ नै हाल्छ। त्यही भएर अब बरु दर्ता गरेपछि हामी कानुनी रूपमा अगाडि बढ्न सकिन्छ। त्यही भएर मैले यसलाई दर्ता गरेको छु र सबै कुरा हजुरहरूलाई यस भिडियोमा रहेर बताउँछु। यहाँनिर यो चाहिँ पुरै प्लास्टिकले होइन एउटा प्याकिङ हुन्थ्यो जुन चाहिँ त्यो चाहिँ मैले यहाँनिर उकाएको छु। यहाँनिर एउटा हरियो स्टिकर लगाएर आएको हुन्थ्यो र यसलाई स्वाट्टा तानेपछि अनबक्सिङ भइहाल्थ्यो। तर मैले यसलाई बट्टा भने चाहिँ खोलेको छु, किनभने मैले त्यहाँ केही कुराहरू सिक्नुपर्ने थियो होइन, त्यो भएकोले खोलेको छु। तर ड्रोनलाई अहिलेसम्म उडाएको फ्लाइ गरेको भने छैन। त्यसैले आउनुहोस् यो बट्टाभित्र के के छ हामी हेरिहालौँ। अब यो बट्टाभित्र हामी हेरिहालौँ के के आउँछ। यो भइहाल्यो टक्क, अब बट्टाको काम सकियो होइन। अब यो खोलौँ, यहाँनिर पढिदिएको छ, हामी यसलाई खोलेर हेरौँ के के आउँछ होइन। मेरो फाइनल इच्छा पुरा भएको छ। रिमोट छ, रिमोट भयो। यो के के आउँदो रहेछ, ब्याट्री केस, चार्ज गर्नलाई ब्याट्री, साथमा ड्रोन पनि छ होइन। अब हामी यसलाई एक एक गरेर खोलेर हेरौँ अब के के आउँदो रहेछ त। टक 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 हेरौँ अरू के आउँदो रहेछ। यो विभिन्न गाइडलाइन्स, वाउ के के आउँछ हामीले टक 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 हामी हेरेर के के आउँदो रहेछ हामीले हेरेर। फाइनली यति नै हो साथीहरू। यसमा चाहिँ हामीलाई के के मिल्यो, एउटा रिमोट, ड्रोन अनि चार्जर केस मिल्यो। सबैभन्दा पहिला त हामी यो ड्रोनलाई नै हेर्नेछौँ। ड्रोन अनि एकैछिन यो ड्रोन भयो होइन। ड्रोन चाहिँ सानो रहेछ, क्युट छ, सानो एकदम क्युट ड्रोन, सानो छ तर यसले काम भने खत्रै गर्छ होला जस्तो लाग्छ। तर मैले पनि यहाँसम्म यो ड्रोनलाई उडाएको भने छैन। यो ड्रोनको भिडियोज र फोटोज राखेपछि हजुरले पक्कै पनि सबै कुरा थाहा पाइहाल्नुहुन्छ। अब यसलाई यहाँनिर यसरी आएको हुँदो रहेछ होइन। अनि हामी पहिला यो ड्रोन भइहाल्यो होइन। अनि यसपछि यसको यहाँनिर हामी यसलाई फिल गरिहालौँ। यो चाहिँ रिमोट, वाउ दामी छ। तर आरसी रिमोट भने चाहिँ होइन, यो डिस्प्ले हुँदैन, मोबाइलबाटै कनेक्ट गर्नुपर्ने हुन्छ। किनभने यो ड्रोन इन्ट्री ड्रोनहरू पनि हो अरे, किनभने ड्रोनहरू भर्खरै आउँदै गरेको मिनी 4K भएर पनि होला। पछि सायद आरसी रिमोट डिस्प्ले भएको पनि आउन सक्छ, तर अहिलेलाई यस्तै आएको रहेछ, हामीले यसरी नै गर्नुपर्ने हुन्छ। र यो भयो फाइनली। यसको ब्याट्री पनि हेरौँ, म तपाईँहरूको सामु यसलाई पनि खोलेर हेरौँ हामी। हौ, यो चाहिँ कम्बो प्याक भएकोले तिनवटा ब्याट्री छ। यसमा दुईवटा ब्याट्री एक्स्ट्रा छ भने एउटा यहाँ ड्रोनमा छ होइन। अनि यो अब एउटा ब्याट्रीले चाहिँ 31 मिनट उड्छ भनेर उहाँले भन्नुहुन्छ। एउटा ब्याट्रीले चाहिँ 31 मिनट उडाउनु मिल्छ, फ्लाइ गर्नु मिल्छ भनेर उहाँले भन्नुभएको छ। अब यहाँ मैले हेरेर पनि थाहा पाउँछु। र ड्रोन चाहिँ यही छ, र रिमोट भइहाल्यो, र ब्याट्री भइहाल्यो, र यसलाई चार्ज गर्नेहरू भइहाल्यो होइन, केबलहरू। अब यो चट्टा यसरी खोल्ने होइन, खोलेर हेरौँ। वा ड्रोन यो ड्रोन यस्तो छ, अब यसलाई खोलेर हेरौँ। अब टक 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 मजा छ, मलाई पनि थाहा छैन, मैले नि आजसम्म उडाएको छैन, म नै प्र्याक्टिस नै गर्ने हो। ड्रोन वाउ, सानो छ, चिटिक्का छ है एकदम, तर सानो भयो भने भिडियो चाहिँ खतरै लिन्छ होला भन्ने लागेको छ। अब त्यो चाहिँ भिडियो यहाँ राखेपछि नै हजुरहरूले पनि थाहा पाउनुहुन्छ र म उडाएर फ्लाइ गरेपछि नै मैले पनि थाहा पाउँछु, किनभने अहिलेसम्म मलाई पनि थाहा छैन है। अब यतापट्टि यसको चाहिँ ठ्याक्क यता रहेछ, यसको ब्याट्री होला सायद यहाँ। वाउ, ब्याट्री हाल्ने ठाउँ यहाँ ब्याट्री भयो, यसको ब्याट्री होइन यसरी हाल्दो रहेछ, ब्याट्री यसरी हाल्दो रहेछ र यसको चाहिँ यसरी ब्याट्री हाल्ने रहेछ होइन, भइहाल्यो। अनि यहाँनिर हामी देख्न सक्छौँ यसको यस ड्रोनलाई चार्ज गर्नको लागि यहाँनिर हामी देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ सायद मेमोरी राख्ने होला, मलाई पनि थाहा छैन है, यहाँनिर मेमोरी राख्ने होला, मैले पनि ड्रोनको बारेमा त्यति मलाई पनि थाहा छैन। र यहाँनिर चाहिँ सायद मेरो हिसाबमा मेमोरी नै राख्ने हुनुपर्छ, मैले सायद यसलाई फलो गाइडलाई हेरेपछि थाहा पाइहाल्छु। ड्रोन भइहाल्यो। अनि अब यसलाई एकछिन राखिदिउँ, अब भयो। त्यस पछाडि यहाँनिर यसको हामीले यता पाउँदो रहेछौँ, यसलाई के भन्छ पनि थाहा छैन मलाई है। फेरि ठ्याक्क यो रहेछ यहाँनिर यसरी लाउने, यतापट्टि नै छ यसको, यहाँनिर आएको छ, यसरी दिएको राखिदिएको छ, यसलाई राख्नु यहाँ रहेछ, यस्तो भयो। अनि यस्तो गरेपछि टक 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 होइन, एकदम ठिक छ, यो भयो। अनि यहाँनिर मोबाइलसँग कनेक्ट गर्नुपर्ने हुन्छ हामीले, यहाँनिर यसरी तान्ने रहेछ होइन, एकदम ठिक छ। अनि यहाँनिर हामीलाई ज्याक दिएको हुँदो रहेछ, यसरी हामीले अब यो मोबाइलमा कुन आफ्नो कुन पोर्ट लाग्छ त्यही अनुसार हामीले पोर्ट पनि दिएको हुन्छ यहाँनिर, किनभने यहाँ चाहिँ पोर्टहरू हुन्छ, यसरी हामीलाई कुन पोर्टहरू लाग्छ भनेर दिएको हुन्छ होइन। यो पोर्टले हामीले यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ मोबाइलसँग, अब किनभने यसमा आरसी रिमोट डिस्प्ले रिमोट त छैन, त्यही भएर मोबाइलमै कनेक्ट गर्नुपर्ने हुन्छ। यो ड्रोन र रिमोटकै कुरा गर्ने हो भने चाहिँ 10 किलोमिटरसम्म यसको ट्रान्समिटर रेन्ज छ भनेर भनेको छ। अनि यसलाई कसरी अन गर्ने त हामी हेरिहालौँ है त। पहिला त हामी ड्रोनलाई अन गरेर हेर्नेछौँ, मलाई पनि थाहा छैन, औ यहाँनिर फिल गर्न बिर्सिएछु, यस्तो हुन्छ कहिलेकाहीँ होइन, मलाई थाहा छैन नि त, त्यही भएर यसलाई म यसरी उकाइदिन्छु। यसलाई म उकाएँ पहिला, सायद यसरी त निकाल्ने होला नि यो। औ निस्क्यो होइन, ल टक्क राखौँ यता। अब यसलाई अन गरेर हेरौँ है त हामी। ड्रोनलाई अन गर्दा चाहिँ एकचोटि थिच्ने भन्नुभएको छ, बत्ती बल्यो, अनि डबल अब फेरि थिचेर राखेपछि अन हुन्छ भन्नुभएको छ। हेरौँ, एकचोटि थिचेँ, अब थिचेर राखेँ हेरौँ, फाइनली यो अन भइसकेको छ। यहाँ बत्तीहरू बल्न थालेछ, यो ड्रोन अन भयो। यसलाई साइडमा राखौँ होइन, एकदम यसरी हेर्नुहोस्, एकदम ठिक छ होइन, ड्रोन त्यो भइहाल्यो। अब यो ड्रोन अन भएको छ। अब रिमोटलाई पनि अन गरौँ। र यहाँ ड्रोन र रिमोट चाहिँ अन गरेको छु, तर पनि मैले यहाँ उडाउन चाहिँ सक्दिनँ, किनभने मैले पनि अहिलेसम्म ड्रोन उडाएको छैन, त्यसैले यो रुमभित्र चाहिँ मैले ड्रोन उडाउन सक्दिनँ। अब म बाहिर गएर हजुरहरूलाई यो ड्रोन उडाएर यसको भिडियो फोटो राखिदिनेछु। र साथीहरू, हजुरहरूले ड्रोन फुटेज भिडियोहरू पनि हेरिहाल्नुभयो र तपाईँहरूलाई चाहिँ अब यो ड्रोन किन्दाखेरि कसरी दर्ता गर्ने लाग्छ, कति शुल्कहरू लाग्छ भन्ने जस्तो कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ कुमार तामाङ एन्जोनमा मैले यो भिडियो राख्नेछु। उतापट्टि कुमार तामाङ एन्जोन च्यानलमा गएर हेर्नु होला, किनभने मेरो यस्तो भिडियोहरू त उतै आउने थियो भने अनबक्सिङ भिडियो मात्रै मैले यहाँ राखेको हो। र साथीहरू, अब भने हजुरहरूले सदैव मेरो भिडियोहरूमा ड्रोन फुटेजहरू देख्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु।